ओम शान्ति। आज 2081 अशोज 12 गते शनिबार, तदनुसार 28/9/2024 बापदादाको साकार महावाक्य मुख्य सारमा छ। मीठे बच्चे, जब तिमी नम्बरवार सतोप्रधान बन्छौ, जब तिमी नम्बरवार सतोप्रधान बन्छौ, तब यो प्राकृतिक प्रकोप, तब यो प्राकृतिक प्रकोप वा विनाशको शक्ति बढ्छ र यो पुरानो दुनियाँ समाप्त हुन्छ। बाबा भन्नुहुन्छ, बच्चे जब जब तिमी हैन सतोप्रधान बन्दै बन्दै जान्छौ तब यो प्राकृतिक प्रकोपहरू पनि बढ्दै जान्छ, विनाशको शक्ति पनि बढ्दै जान्छ र पुरानो दुनियाँ पुरा विनाश हुन्छ। बाबा एकातर्फ हामी बच्चाहरूलाई तपस्या गर्न लगाउनु भएको छ, अर्कोतर्फ प्रकृति परिवर्तनको लागि तयार छ। प्रश्नमा, कुन चाहिँ पुरुषार्थ गर्नेहरूलाई, कुन चाहिँ पुरुषार्थ गर्नेहरूलाई बाबाबाट पूरा वर्षा मिल्छ? बाबाबाट पूरा वर्षा मिल्छ। के होला? बाबालाई आफ्नो हकदार बच्चा बनाऊ, वारिस बनाऊ। अर्को उत्तरमा छ, पूरा वर्षा लिनको लागि, पूरा वर्षा लिनको लागि सर्वप्रथम बाबालाई आफ्नो वारिस बनाऊ। सर्वप्रथम बाबालाई आफ्नो वारिस बनाऊ। अर्थात् जे कुरा तिमीसँग छ, अर्थात् जे कुरा तिमीसँग छ त्यो सबै बाबामा समर्पण गर। त्यो सबै बाबामा समर्पण गर। बाबालाई आफ्नो वारिस बनायौ भने, बाबालाई आफ्नो वारिस बनायौ भने पूरा वर्षाको अधिकारी बन्छौ, पूरा वर्षाको अधिकारी बन्छौ। दोस्रोमा, सम्पूर्ण पवित्र बन्यौ भने, सम्पूर्ण पवित्र बन्यौ भने पूरा वर्षा मिल्छ, पूरा वर्षा मिल्छ। सम्पूर्ण पवित्र बनेनौ भने, सम्पूर्ण पवित्र बनेनौ भने सजाय खाएर अलिकति रोटी मिल्छ। बाबा सम्झाउनुहुन्छ, बच्चे सम्पूर्ण पवित्र बन्यौ भने सम्पूर्ण अधिकार मिल्छ, यदि बनेनौ भने एक त सजाय मिल्छ, अर्को थोरै रोटी जस्तै मिल्छ, अलिकति मात्रै मिल्यो हैन। भगवानको बनेपछि उसलाई हक त मिल्ने भयो, तर थोरै मिल्यो। फेरि बाबा भन्नुहुन्छ, जब तिमीले शिव बाबालाई आफ्नो हकदार बच्चा बनाउँछौ तब बाबासँग पनि पुरा हक लिन्छौ। सङ्गम युग हामीले सट्टापट्टा गर्नेको समय हो, लिने पनि दिने पनि, देऊ लिया, जति दिन सक्छौ त्यति लिन सक्छौ हैन। आत्माबाट जति हामीले बाबालाई आफ्नो मान्न सक्छौँ त्यति बाबासँग पनि आफ्ना अधिकार लिन सक्छौँ। यो लेनदेनको समय हो। ओम शान्ति। बच्चाहरू केवल एकको यादमा रहने होइन, तीनको यादमा रहनु छ। हुन त एउटै हुनुहुन्छ, तर तिमीले जानेका छौ उहाँ बाबा पनि हुनुहुन्छ, शिक्षक पनि हुनुहुन्छ, सद्गुरु पनि हुनुहुन्छ। हामी सबैलाई फर्काएर लिएर जान आउनुभएको छ। यो नयाँ कुरा तिमीले नै बुझ्दछौ हैन। यो संसारकै लागि नयाँ कुरा हो। भगवान हामी आत्माहरूलाई लिन आउनुभएको छ। अब यो नयाँ कुरा हामी बच्चाहरूले बुझेका छौँ, बच्चाहरूले जानेका छौँ। उनीहरूले जुन भक्ति सिकाउँदछन्, शास्त्र सुनाउँदछन्, ती सबै उन मनुष्य। भक्ति सुनाउने, भक्तिको विषयमा सिकाउने, शास्त्रहरूको ज्ञान सम्झाउने हैन, यो सबै हो भगवानको खोजी। भगवान कहाँ हुनुहुन्छ भन्दै खोजिरह्यो। उहाँ बाबालाई त मनुष्य भनिँदैन नि, उहाँ त हुनुहुन्छ निराकार। बसेर निराकार आत्माहरूलाई पढाउनुहुन्छ। आत्माले शरीरद्वारा सुन्छ। यो ज्ञान बुद्धिमा हुनुपर्छ। अहिले तिमी बेहदका बाबाको यादमा बसेका छौ। बेहदका बाबाले भन्नुभएको छ, प्यारा रुहानी बच्चाहरू, मलाई याद गर्यौ भने पाप काटिन्छ। श्री बाबा सम्झाउनुहुन्छ हैन, प्यारा आत्मीय बच्चाहरू, रुहानी बच्चाहरू, जति जति तिमीले मलाई याद गर्छौ त्यति पाप काटिन्छ। यहाँ शास्त्र आदिको कुनै कुरा हुँदैन। जानेका छौ बाबाले हामीलाई राजयोग सिकाइरहनु भएको छ। यहाँ शास्त्र अध्ययन गर्नु, श्लोक कण्ठस्थ गर्नु यो छैन। यहाँ के छ त? राजयोग। यहाँ छ अभ्यास हैन। जति धेरै हामीले अभ्यास गर्छौँ त्यति पर्फेक्ट हुन्छौँ। कति महान शिक्षक हुनुहुन्छ, सबैभन्दा उच्च, त्यसैले पद पनि उच्चभन्दा उच्च प्राप्त गराउनुहुन्छ। जब तिमी नम्बरवार पुरुषार्थ अनुसार सतोप्रधान बन्छौ तब फेरि लडाईँ हुन्छ। शिव भन्नुभयो, जति जति तिमी पुरुषार्थ गर्दै गर्दै अगाडि बढ्छौ, तिमी आत्मा घर जानको लागि पुरा तयार हुन्छौ, सतोप्रधान बन्छौ। प्रकृतिले पनि आफ्नो प्रकोप देखाउनेछ, लडाईँ आदि पनि लाग्नेछ, प्राकृतिक प्रकोप पनि हुन्छ। याद पनि अवश्य गर्नु छ, बुद्धिमा सारा ज्ञान पनि हुनुपर्छ। केवल एकै पटक पुरुषोत्तम सङ्गम युगमा बाबा आएर सम्झाउनुहुन्छ नयाँ दुनियाँको लागि। यो सङ्गम युगमा शिव बाबा आउनुहुन्छ, बच्चाहरूलाई सम्झाउनुहुन्छ नयाँ दुनियाँको लागि। साना बच्चाहरूले पनि बाबालाई याद गर्छन्, तिमी त समझदार छौ हैन। सानो सानो बच्चाहरूलाई पनि सिकायो भने उनीहरूले सिक्छन्, याद गर्न सक्छन्। तर तिमी त धेरै ठुलो उमेरको छौ हैन र? संसारको दुःख सुख सबै भोगेर हैन के रहेछ त भनेर हामीले जानिसक्यौँ हैन। अब तिमी धेरै समझदार भइसकेका छौ, अब बाबालाई याद गर भन्नुहुन्छ। बाबालाई याद गर्नाले विकर्म विनाश हुन्छ र बाबाबाट उच्च पद पाइन्छ भन्ने जानेका छौ। यो पनि जानेका छौ, यी लक्ष्मी नारायणले नयाँ दुनियाँमा जुन पद पाएका छन् त्यो श्री बाबाबाटै पाएका हुन्। यी लक्ष्मी नारायण नै 84 को चक्कर लगाएर अहिले ब्रह्मा सरस्वती बनेका छन्। यिनै फेरि लक्ष्मी नारायण बन्दछन्। अहिले पुरुषार्थ गरिरहेका छन्। तिमीलाई सृष्टिको आदि मध्य अन्त्यको ज्ञान छ।
अब तिमीले अन्धश्रद्धावश देवताहरूका अगाडि शिर झुकाउँदैनौ। हैन, शिव बाबाले हामीलाई देवी देवताहरूको सम्पूर्ण जीवन कहानी सम्झाउनु भयो। हैन, देवी देवताहरू कहिले हुनुहुन्थ्यो, कहाँ हुनुहुन्थ्यो, अहिले कहाँ हुनुहुन्छ, अब फेरि कहिले देवी देवताको राज्य चल्छ, देवताको आत्मा को हो, यो पनि चिनाउनु भयो। त्यसैले भन्नुहुन्छ अब अन्धश्रद्धावश जहाँ गए पनि देवी देवताको मूर्ति देख्ने बित्तिकै हामीले शिर झुकाउँछौँ त? झुकाउँदैनौँ, किनकि उहाँहरूको विषयमा थाहा भयो। देवताहरूका अगाडि गएर मनुष्यले आफूलाई पतित सिद्ध गर्छन्, भन्दछन् हजुर सर्वगुण सम्पन्न हुनुहुन्छ, हामी पापी विकारी हौँ, हामीमा कुनै गुण छैन। तिमीले जसको महिमा गर्थ्यौ अहिले तिमी स्वयं त्यही बनिरहेका छौ। शिव बाबा सम्झाउनुहुन्छ तिमी देवी देवताको अगाडि शिर झुकाउँदैनौ, बरु आफू नै देवता बन्नेको पुरुषार्थ गर्छौ। भन्दछन् बाबा, यी शास्त्र आदि कहिलेदेखि पढ्न सुरु भएको हो? बाबा भन्नुहुन्छ जबदेखि रावण राज्य सुरु भएको हो। यी सबै हुन् भक्तिका सामग्री। वेद, शास्त्र, गीता, रामायण, महाभारत, पुराणहरू जति पनि छन् हैन, यो सबै हो भक्तिका सामग्री। हैन, विधि विधान जति छ हैन, यो सबै के हो त? भक्ति, भगवानको खोजी। हैन। अब बाबुले भन्नुहुन्छ तिमीले भक्ति पुरा गरिसक्यौ, खोजेर पुरा भयो, अब भेट। जसको भक्ति पुरा हुन्छ उसले ज्ञान बुझ्दछ, उसलाई आत्मा अनुभूति हुन्छ। हैन, आत्मा अनुभूतिको साथसाथै परमात्मा अनुभूति पनि हुन्छ। अनि जब परमात्मा अनुभूति भयो त भक्ति पुरा भयो, अब खोज्न पुरा भयो, अब भेट, मिलन मनाऊ, हैन, बुद्धि एकाग्र गर भन्नुहुन्छ बाबा। तिमी यहाँ बस्दा बुद्धिमा सारा ज्ञानको धारणा हुनुपर्छ। यो संस्कार आत्माले लैजान्छ, भक्तिको संस्कार जाँदैन। भक्तिको संस्कार भएकाले पुरानो दुनियाँमा मनुष्यको पासमा नै जन्म लिन्छन्, यो पनि आवश्यक छ। तिम्रो बुद्धिमा यो ज्ञानको चक्र चल्नुपर्छ, साथसाथै बाबुको याद पनि गर्नुपर्छ। एक त तिम्रो बुद्धिमा ज्ञानको चक्र चल्नुपर्छ, ज्ञानको चिन्तन हुनुपर्छ, अर्को शिव बाबुको याद पनि हुनुपर्छ। बाबा हाम्रा पिता पनि हुनुहुन्छ, बाबुलाई याद गर्यौ भने विकर्म विनाश हुन्छ। बाबा हाम्रा शिक्षक हुनुहुन्छ, त्यसैले पढाइ बुद्धिमा आउँछ र सृष्टि चक्रको ज्ञान बुद्धिमा हुन्छ, जसबाट तिमी चक्रवर्ती राजा बन्छौ। शिव बाबा भन्नुहुन्छ जति जति बुद्धिमा ज्ञानको चिन्तन, जति जति बाबाको याद, त्यति त्यति तिमी उच्च राजा बन्दछौ, चक्रवर्ती राजा बन्दछौ। बाबुले मुरली सम्झाउँदै गर्दा सबै बच्चाहरूलाई योग पनि गराउनु भयो। फेरि बाबा भन्नुहुन्छ ओम शान्ति। भक्ति एवं ज्ञान, बाबुलाई भनिन्छ ज्ञानका सागर। उहाँलाई भक्तिका बारेमा सारा कुरा थाहा छ। भक्ति कहिले सुरु भयो, कहिले पुरा हुन्छ, मनुष्यहरूलाई यो थाहा छैन। बाबुले नै आएर सम्झाउनुहुन्छ। सतयुगमा तिमी देवी देवताहरू विश्वको मालिक थियौ, त्यहाँ भक्तिको नाम हुँदैन। हैन, सतयुगमा आदि सनातन देवी देवता एउटा मात्र धर्म हुन्छ, हैन, एउटा मात्र देश हुन्छ। संसारमा एउटा मात्रै देश भएको हुनाले सबै विश्वका मालिक भए। त्यो देशका जनता सबै के भए त? संसारकै मालिक भए, किनकि जम्मा एउटा मात्र देश हुन्छ, एउटा मात्र भाषा हुन्छ, एउटै मात्रै जाति हुन्छ। हैन, त्यसैले बाबु भन्नुहुन्छ त्यहाँ कुनै दुःख, अशान्ति, चिन्ता हुँदैन, सम्पूर्ण कुराको सम्पन्नता हुन्छ, त्यहाँ दुःख हुँदैन। त्यसैले भगवानलाई खोज्दा पनि खोजिँदैन, अर्थात् भक्ति पनि हुँदैन। एउटा पनि मन्दिर थिएन सतयुगमा, एउटा मन्दिर पनि हुँदैन, किनकि सबै चैतन्य देवी देवताहरू गृहस्थ आश्रममा आफ्ना जीवन बिताएका हुन्छन्। हरेक घर मन्दिर हुन्छ, हरेक घरभित्र बस्ने देवी देवताहरू हुन्छन्। छुट्टै मन्दिर चाहियो त? चाहिएन। सबै देवी देवता मात्रै थिए। पछि जब आधा दुनियाँ पुरानो हुन्छ, अर्थात् 2500 वर्ष पुरा हुन्छ अथवा त्रेता र द्वापरको सङ्गम हुन्छ, तब रावण राज्य आउँछ। सङ्गम त अवश्य पनि हुनुपर्छ। त्रेता र द्वापरको सङ्गममा रावण आउँछ। जब देवी देवताहरू वाम मार्गमा गएर गिर्छन्, यो तिमीहरू बाहेक अरू कसैले पनि जान्दैन। बाबा पनि आउनुहुन्छ कलियुगको अन्त्य र सत्ययुगको आदिको सङ्गममा, अनि रावण आउँछ त्रेता र द्वापरको सङ्गममा। हैन, त्रेतायुग पुरा हुने, द्वापरयुग सुरु हुने समयमा रावण आउँछ। कलियुग पुरा हुने, सत्ययुग सुरु हुने समयमा शिव बाबा हुनुहुन्छ। रावण पनि अदृश्य छ, जसले आत्मालाई दुःखको बाटोमा हिँड्न लगाउँछ। बाबा पनि अदृश्य हुनुहुन्छ, उहाँले हामीलाई सुखको बाटोमा हिँड्न लगाउनुहुन्छ। अब यस सङ्गम युगमा जब हामीले ज्ञान बुझ्यौँ, पाँच विकारले दुःख पाउनेतिर हिँड भन्छ, भन्दैन त? शिव बाबाले सुखको बाटोमा हिँड भन्नुहुन्छ यति बेला। अब हामीले बल कता गर्नु पर्यो, आफ्नो अभ्यास आफ्नो मेहनत कता हुनु पर्यो? सुखको बाटोतर्फ। तर त्यो सङ्गमलाई अकल्याणकारी, तर त्यो सङ्गमलाई कल्याणकारी भनिँदैन, त्यसलाई त अकल्याणकारी नै भनिन्छ। त्रेता र द्वापर बीचको समय जसमा पाँच विकारको प्रवेशता भयो, हैन, जुन समयबाट आत्मा विकारको बाटोमा हिँड्न सुरु गर्यो त्यसलाई भनिन्छ अकल्याणको समय। फेरि कलियुग र सतयुगको बीचको सङ्गममा बाबाले हामीलाई पावन बन्ने बाटो देखाउनुहुन्छ, यसलाई भनियो कल्याणकारी सङ्गम। केवल बाबाको नाम मात्र कल्याणकारी हो। द्वापरबाट अकल्याणकारी युग सुरु हुन्छ। बाबा त हुनुहुन्छ चैतन्य बीज रूप, उहाँलाई सारा वृक्षको ज्ञान छ। यदि त्यो बीज पनि चैतन्य हुने भए सम्झाउने थियो, मबाट यो वृक्ष यसरी निस्किन्छ। अब बोट बिरुवाको जति पनि बीज हुन्छ, यदि त्यो पनि चैतन्य हुन्थ्यो भने म यसरी उम्रिन्छु, हुर्किन्छु, फुल्छु, फल्छु भन्थ्यो होला। तर त्यो बीज के छ त? जड छ, त्यसैले बोल्दैन। नबोले पनि हामीले जान्दछौँ, हैन। माटोमा बिउ रोपेपछि पानी राखिदियो, घाम पानी भएपछि के हुन्छ त? उम्रिन्छ, हुर्किन्छ, फुल्छ, फल्छ, फेरि फल दिन्छ, फेरि बिउ तयार हुन्छ। यो हामी जान्दछौँ नि। अब निराकार शिव बाबा यो कल्प वृक्षको बिउ हुनुहुन्छ, तर उहाँ चैतन्य हुनुहुन्छ। त उहाँले कसरी संसारको सुरुवात गर्नुभयो, फेरि यो सृष्टि रूपी वृक्ष कसरी हुर्किँदै हुर्किँदै ठुलो हुँदै फेरि कसरी परिवर्तन हुन्छ त, यो बाबा सम्झाउनु भयो। तर जड भएका हुनाले बताउन सक्दैन। हामीले जान्न सक्छौँ, बिउ रोपेपछि सुरुमा सानो बिरुवा उम्रिन्छ, फेरि बढेर फल फल्न सुरु हुन्छ। तर चैतन्यले नै यी सबै कुरा बताउन सक्छ। दुनियाँमा त मनुष्यहरूले आजकल के के गरिरहन्छन्, आविष्कार गरिरहन्छन्, चन्द्रमामा जाने कोसिस गर्छन्, हैन। यो मुरली त साकार मुरली हो, त्यति बेला कोसिस चलेको थियो, यति बेला त कतिपटक जाने आउने भइसकेको छ, हैन। यी सबै कुरा अहिले तिमीले सुनिरहेका छौ। चन्द्रमा कति माथि लाखौं माइलसम्म जान्छन् जाँच गर्नको लागि चन्द्रमामा के चिज छ। समुद्रमा कति टाढा गहिराईसम्म जान्छन्, जाँच गर्छन्, तर अन्त्य पाउन सक्दैनन्। आज विज्ञान चन्द्रमामा गएर बस्ती बसाल्ने भनेर कति कोसिस गरिरहेको छ। मङ्गल ग्रहमा जाने, त्यहाँ नयाँ मानव बस्ती बसाल्ने भनेर कोसिस गरिरहेको छ, हैन। अब समुद्रको गहिराईसम्म जाने, त्यहाँ के रहेछ त भनेर खोज्यो। अब बाबा भन्नुहुन्छ विज्ञानले समुद्रलाई खोजिरह्यो, आकाश खोज्यो, हैन, चन्द्रमालाई खोजिरह्यो, त्यहाँ जाने अब नयाँ बस्ती बसाल्ने भन्ने जमर्को गर्यो, तर सम्भव छ त? छैन। पानी अब समुद्रमा कति टाढा गहिराईसम्म जान्छन्, जाँच गर्छन्, तर अन्त्य पाउन सक्दैनन्, पानी नै पानी हुन्छ। हवाई जहाजमा माथिसम्म जान्छन्, फर्केर आउन सक्ने गरी त्यसमा धेरै पेट्रोल राख्दछन्। आकाश बेहद छ नि, आकाश पनि बेहद छ। जसरी यहाँ पिता बेहद ज्ञान सागर हुनुहुन्छ, त्यो पनि पानीको बेहदको सागर। आकाश तत्त्व पनि बेहद छ, धरती पनि बेहद छ, जति हिँडे पनि सकिन्न। सागरको तल फेरि धरती छ। यो प्रकृति अनौठोको छ। सागरको तल धरती छ, धरतीको तल के छ? धरती खन्दै गयो भने के भेटिन्छ? पानी। फेरि पानीको सागर केमा अडिएको छ? धरतीमा। अनौठो छैन त? सागरको तल फेरि धरती छ। पहाड केमा खडा छ? धरतीमा। फेरि धरतीमा खन्दै जाने हो भने पहाड निस्किन्छ। अब मानिसले खोज्दै गयो, खोज्दै गयो, कतिसम्म खोज्ने? धरतीको तल खोज्दै गयो पानी भेटिन्छ, पानी समुद्रको तल खोज्दै गयो धरती भेटिन्छ, हैन त? हिँड्दै गयो कहिले पनि सकिँदैन। धरती हिँड्दै गएर सकियो त? सकिएन। अब आकाश खोज्यो, कति खोज्ने? हैन? चन्द्रमा खोज्यो, मङ्गल ग्रह खोज्यो, अन्य ग्रहहरू खोज्यो, कति खोज्ने? हैन? कहाँ कहाँ पुग्ने? बाबा भन्नुहुन्छ। त्यसैले यो प्रकृति पनि के छ त? बेहद छ। यो सौर्यमण्डलै बेहद छ भने परमधाम झन् कस्तो होला? त्यसको तल फेरि पानी निस्किन्छ। सागर पनि धरतीमाथि हुन्छ, त्यसको केही अन्त्य पाउन सकिँदैन। कहाँसम्म पानी छ, कहाँसम्म धरती छ। अब विज्ञानले यो खोजी जारी गरिरहेको छ, कहाँसम्म पानी छ, कहाँसम्म धरती छ, कहाँसम्म आकाश छ, सौर्यमण्डलमा के के छ, कुन ग्रहमा के छ, खोजेको खोजै गरिरहेछ। तर शिव बाबा भन्नुहुन्छ बेहद, हैन, असीमित। अब परमधाम झन् कति असीमित होला। सूक्ष्मवतन परमधाम, हैन, यो सम्पूर्ण ब्रह्माण्ड कस्तो होला त? यसलाई भनियो असीमित, बेहद, कोही हद छैन। बेहदका पिता परमपिता परमात्मालाई बेअन्त भनिँदैन। भन्न त मनुष्यले भन्दछन् ईश्वर बेअन्त हुनुहुन्छ, माया पनि बेअन्त छ। अब यो पाँच विकार माया योले पनि सबैलाई आफ्नो कब्जामा लिएको छ, यो पनि बेअन्त छ। तर तिमीले बुझेका छौ ईश्वर त बेअन्त हुन सक्नुहुन्न, तर यो आकाश बेअन्त छ। यी पाँच तत्त्व हुन्, हैन, जल, वायु, अग्नि, आकाश, पृथ्वी। यी पाँच तत्त्व तमो प्रधान बन्दछन्। यति बेला पाँचै तत्त्व के बने त? तमो प्रधान बनेका छन्। आत्मा पनि तमो प्रधान बन्दछ। फेरि बाबा आएर सतो प्रधान बनाउनुहुन्छ, हैन। सम्पूर्ण मानिसको आत्मा पनि यति बेला धमिलो बन्यो, तमो प्रधान बन्यो, पाँच विकारले भरियो। साथसाथै प्रकृति पनि के बन्यो त? तमो प्रधान बनेको छ, हैन। फेरि शिव बाबा आउनुहुन्छ, समय चक्र घुम्छ। पहिला आत्मालाई सतो प्रधान बन्न सिकाउनुहुन्छ, साथसाथै प्रकृति पनि के बन्छ त? सतो प्रधान बन्छ। आत्मा कति सानो छ, 84 जन्म भोग्छ, यो चक्र घुमि नै रहन्छ। यो अनादि नाटक हो, यसको अन्त्य हुँदैन। अब यो 5000 वर्षको एक चक्र पुरा हुन्छ, फेरि रिपिट हुन्छ, पुरा भयो, फेरि रिपिट भयो, अनगिनत पटक। भाव भन्नुहुन्छ यो पनि बेअन्त छ, कहिल्यै पनि सकिँदैन। कहिल्यै पनि नसकिनेलाई के भन्यो त? बेहद, बेअन्त भन्यो। अब यो सृष्टि चक्र 5000 वर्षको भए तापनि कतिपटक यसले घुम्यो त भन्दा अनगिनत पटक, बेअन्त। यो परम्परादेखि चलेर आएको हो। कहिलेदेखि सुरु भयो, कहिलेदेखि सुरु भयो यसो भन्ने हो भने फेरि अन्त्य पनि हुन्छ। तर यो कुरा बुझाउनु छ, कहिलेदेखि नयाँ दुनियाँ सुरु हुन्छ, फेरि पुरानो हुन्छ। यो 5000 वर्षको चक्र हो जुन घुमि नै रहन्छ। जसरी 24 घण्टाको एक दिन कतिपटक भयो होला यो दिन रात भनेर सोध्यो भने उत्तर छ त? छैन। कति पटक कति, अनगिनत पटक। रात पुरा भयो, दिन सुरु भयो, दिन पुरा भयो, रात सुरु भयो, सकिँदै सकिँदैन। मानिसको जिन्दगी सकिन्छ?
पुस्ता पुस्ता सकिन्छ, रात दिन सकिँदैन, होइन त? यही त हो नि चक्र भनेको। एउटा मानिस जन्मियो, कति वर्ष बाँच्यो मर्यो, उसका छोरा जन्मिए बाँचे मरे, नाति जन्मिए बाँचे मरे, होइन? कति पुस्ता सकियो, तर दिन रात सकियो त? सकिएन। त्यस्तै बाबा भन्नुहुन्छ, जसरी रात दिन हैन चलिरहन्छ, त्यस्तै 5000 वर्ष पनि चलिरहन्छ। तिमी धेरै पटक शरीर लिन्छौ, छोड्छौ, फेरि लिन्छौ, छोड्छौ, लिन्छौ, छोड्छौ। प्रकृति सतोप्रधानबाट तमोप्रधान बन्छ, फेरि सतोप्रधान बन्छ, फेरि तमोप्रधान बन्छ, तर यो चक्र सकिँदैन, निरन्तर चलिरहन्छ। यसलाई अरबौं खरबौं करोडौं जति वर्ष भने पनि केही भएन। यो निरन्तर चलिरहने समय चक्र हो, जसमा हामी आत्माको खेल छ भन्नुहुन्छ उहाँले। अहिले तिमीले जानेका छौ, तर उनीहरूले त गफ लगाइदिइरहेका छन्। शास्त्रहरूमा लेखिएको छ, सतयुगको अवधि यति लाखौं वर्ष हो। मनुष्यहरूले सुन्दा सुन्दा त्यसैलाई सत्य सम्झिन्छन्। अब सबै मानिसहरूले जसले शास्त्र अध्ययन गरे, सुने सुनाए, उनीहरूलाई तपाईहरूले यो भनेको कुरा सत्य कसरी हो भनेर सोध्यो भने शास्त्रमा लेखेछ भन्यो। शास्त्रको आधार लिएर उनीहरूले सत्य मान्दछन्। अब शिव बाबा भन्नुहुन्छ, शास्त्र द्वापर युगमा लेखिएको कलियुगको अन्तसम्म चल्छ हैन। अब यो शास्त्र लेखिनुभन्दा पहिला पनि समय थियो, युग थियो, देवी देवताहरूको राज्य थियो भन्नुहुन्छ शिव बाबा। यो चक्र घुमिरहन्छ, घुमिरहन्छ। यो थाहा हुँदैन भगवान कहिले आएर आफ्नो परिचय दिनुहुन्छ। नजानेका हुनाले भनिदिन्छन् कलियुगको अवधि अझै 40,000 वर्ष बाँकी छ। त्यसैले अज्ञानतामा उनीहरू मस्त छन् नि। संसार अब विनाशको तर्फ छ, परिवर्तनको तर्फ छ। तिमीले आफ्नो तन मन धन समय श्वास सङ्कल्प सफल गर भनेर भगवान भन्नुहुन्छ। तर मानिसले के अरे, कहाँ अहिले विनाश हुने, 40,000 वर्ष त अझै कलियुगको बाँकी नै छ, कलियुग त बच्चै छ, अहिले कसरी भगवान आउन सक्नुहुन्छ र भन्छन्, विश्वासै गर्दैन। जब घटना साँच्ची नै घटिसक्छ तब विश्वास गरेर के फाइदा? जबसम्म तिमीले सम्झाउँदैनौ। अहिले तिमी निमित्त हौ सम्झाउनको लागि। कल्प 5000 वर्षको हो, न कि लाखौं वर्षको। भक्ति मार्गका कति सामग्रीहरू छन्। मनुष्यहरूसँग पैसा हुन्छ, त्यसैले खर्च गर्छन्। बाबा भन्नुहुन्छ तिमीलाई कति पैसा दिएर जान्छु। बेहदका बाबाले त अवश्य पनि बेहदको वर्षा दिनुहुन्छ। श्री बाबाले हामीलाई कति अनगिनत सम्पत्ति दिनुभएको थियो, हामीले के गर्यौं? खर्च गरेर सक्यौं। आत्मामा पनि कति धेरै शक्तिहरू थिए, दिव्य ऊर्जाहरू थिए, त्यो पनि के गर्यौं त? खर्च गरेर पुरा गरिदियौं, सक्दियौं। त्यसको सुख पनि मिल्दछ, आयु पनि लामो हुन्छ। बाबाले बच्चाहरूलाई भन्नुहुन्छ, मेरा प्यारा बच्चाहरू आयुष्मान भव। त्यहाँ तिम्रो आयु 150 वर्षको हुन्छ, कहिले कालले खान सक्दैन। हैन, सतयुगमा निश्चित समय पुरा भएपछि बल्ल शरीर छुट्छ। अकाले मृत्यु कसैको पनि हुँदैन। त्यहाँ कुनै पनि प्रकारको डर, चिन्ता, दुःख, अशान्ति, रोग, शोक, पीडा केही पनि हुँदैन। अब त्यो समयमा पुरा संसार एकदमै आफ्नो नियममा चल्छ, व्यवस्थामा चल्छ। तर आज के छ त? मानिसको जीवनमा कति प्रकारका डरहरू छन्, रोग छन्, शोक छ, प्रकृतिले दुःख दिइरहन्छ, मानिसले दुःख दिइरहन्छ, आफ्नै स्वभावले आफैलाई दुःख दिइरहन्छ, हैन? सम्बन्धले, सम्पत्तिले, स्वभावले, प्रकृतिले, रोगले, कति धेरै चिजले हामीलाई दुःख दिइरहन्छ। यो कलियुगको अन्त। सतयुगमा हैन अकाले मृत्यु कहिले पनि हुँदैन। बाबाले वर दिनुहुन्छ, तिमीलाई आयुष्मान बनाउनुहुन्छ, तिमी अमर बन्छौ। त्यहाँ कहिले अकालमा मृत्यु हुँदैन। त्यहाँ तिमी धेरै सुखी हुन्छौ, त्यसैले भनिन्छ सुखधाम। आयु पनि लामो हुन्छ, धन पनि धेरै मिल्छ, सुखी पनि धेरै हुन्छौ।
हैन। सतयुगमा त धन पनि अनगिनत हुन्छ, आयु पनि लामो हुन्छ, सबै प्रकारका सुख हुन्छन्। अब कलियुगमा त के छ? धन भए पनि दुःख, धन नभए कमाउनेको दुःख, छ भने त्यसलाई जोगाउनेको दुःख, हैन त? जताबाट नि दुःख। धन छैन भने कसरी कमाउने भन्ने चिन्ता, कमायो भने अब कहाँ खर्च गर्ने भन्ने चिन्ता, फेरि त्यो बुद्धि कता खर्च गर्ने, धन कता खर्च गर्ने भनेर चञ्चल चञ्चल हुन्छ नि। त्यो धन खर्च गर्दा पनि त मान्छेलाई दुःखै छ नि, हैन र? क्षणिक खुसी हुन्छ, तर त्यसलाई सम्हाल्न फेरि दुःख। यो कलियुगमा हैन हर कुराबाट दुःख छ, त्यसैले दुःखधाम भनिन्छ। सम्बन्ध छ भने पनि दुःख, छैन भने पनि दुःख, धन छ भने पनि दुःख, छैन भने पनि दुःख, हो कि होइन? पद छैन भने त्यो पद कसरी पाउने भनेर दुःख। अब त्यो पद पोजिसन प्राप्त गरेका मान्छेको जिन्दगी हेर्नु त कति दुःख, पीडा, तनाव, जताबाट पनि दुःख, भए पनि दुःख, नभए पनि दुःख। अब शरीरको कहिले मरिने थाहा पनि छैन, अचानक मृत्युको दुःख, हैन। त्यसैले यो संसार हो दुःखको दुनियाँ। त्यहाँ फेरि सबै प्रकारको सुख हुन्छ। सतयुगमा बाबुले भन्नुहुन्छ त्यहाँ हर प्रकारको सुख हुन्छ तिमीलाई। कंगालबाट शिरताज बन्छौ। तिम्रो बुद्धिमा छ बाबा आउनुहुन्छ देवी देवता धर्म स्थापना गर्न। त्यो त अवश्य पनि सानो वृक्ष हुन्छ, त्यहाँ हुन्छ नै एक धर्म, एक राज्य, एक भाषा, हैन। भाषा पनि एउटा, राज्य पनि एउटा, धर्म पनि एउटा, सबै एक भएपछि त त्यहाँ ताली नै बजेन, एक हातले कहिले पनि ताली बज्दैन। जब भाषा पनि दुई, राज्य पनि दुई भयो या त्योभन्दा बढी भयो, विचार धेरै भयो, अनि बल्ल के भयो त? त्यहाँ ताली बज्यो, झगडा भयो। सबै कुरा एक हुँदा त कहिले झगडा हुँदैन नि, हैन। त्यसैलाई नै भनिन्छ विश्वमा शान्ति। भाषा पनि एउटा, जाति पनि एउटा, धर्म पनि एउटा, देश पनि एउटा, सबैको विचार मान्यता एउटै भएपछि के भयो त? शान्तिको साम्राज्य। त्यसैलाई भनिन्छ विश्वमा शान्ति। सारा विश्वमा हामीले नै नाटक अभिनय गरिरहेका छौँ। यो दुनियाँले जान्दैन। यदि जान्ने हो भने बताउँदथे। कहिलेदेखि हामीले अभिनय गर्दै आएका छौँ। अहिले तिमी बच्चाहरूलाई बाबाले सम्झाइरहनु भएको छ। गीतमा पनि छ नि, बाबासँग जे मिल्छ त्यो अरू कसैसँग मिल्दैन। सारा पृथ्वी आकाश सारा विश्वको राजधानी दिनुहुन्छ। यी लक्ष्मीनारायण विश्वको मालिक थिए। फेरि पछि जो राजा आदि हुन्छन् ती भारतवर्षका थिए। गायन पनि छ, बाबाले जे दिनुहुन्छ त्यो अरू कसैले पनि दिन सक्दैन। बाबाले नै आएर प्राप्ति गराउनुहुन्छ, जुन कोहीलाई पनि सम्झाउन सक्ने गरी यो ज्ञान बुद्धिमा हुनुपर्छ। अवश्य बाबा भन्नुभयो, हैन, मैले तिमीलाई यति अथाह शिक्षा दिएको छु, बेहदको ज्ञान दिएको छु, त तिमीले आफ्नो बुद्धिमा पनि यति नै धेरै ज्ञानलाई अड्याएर राख जो कोही व्यक्तिलाई पनि सम्झाउन सक। यति कुरा बुझ्नुपर्ने हुन्छ। अब सम्झाउन कसले सक्छ? जो बन्धन मुक्त छ। बाबासँग कोही आयो भने बाबाले सोध्नुहुन्छ कति बच्चाहरू छन्, अनि भन्दछन् 5वटा बच्चा आफ्ना र छैटौँ बच्चा शिव बाबा हुनुहुन्छ, हैन। बाबासँग कोही आयो, बाबाले सोध्नुभयो तिम्रा बच्चाहरू कति छन्? उत्तर दियो 5वटा शरीरका छन्, एउटा हजुर हुनुहुन्छ भन्यो, हैन। जसरी हामीले शरीरको बच्चाहरूलाई हैन आफ्नो मान्छौँ नि, हैन, उनीहरूलाई आफूले कमाएको धन सम्पत्ति बटवारा गरिदिन्छ नि आमा बुवाले, त्यस्तै शिव बाबालाई पनि बच्चा मान, आफ्नो हकदार बच्चा बनाऊ, तब त शिव बाबाले पनि हामीलाई आफ्नो हकदार बनाएर दिनुहुन्छ। लेना देना हो, भगवानसँग लेना देना, देऊ ल्याऊ, जसले दियो उसैले लियो, दिने बेला दिएन लिने बेला पाउँछ, खोजेर पाइन्छ। दिने बेला त बाबालाई केही पनि आफ्नो लगानी नै लगाएको छैन भने, हैन, कुनै सेयर कम्पनीमा सेयरै लगाएको छैन भने त्यसले रिटर्नमा पाउँछ त। लगानी नै नभएको ठाउँबाट प्राप्ति हुन्छ।
त्यसैले जति लगानी त्यति प्राप्ति, यो कर्मको हिसाब। त्यसैले भगवानलाई आफ्नो हकदार बच्चा बनाऊ, त्यही मान। एउटा बच्चा मेरो शिव बाबा, हैन, चारवटा बच्चा घरमा छन् भने एउटा जोडा पाँचवटा बनाऊ, त्यही अनुसार प्र्याक्टिकलमा बाबालाई आफ्नो बनाऊ, तब त तिमीलाई मिल्छ भन्नुहुन्छ बाबा। त्यसैले सबैभन्दा ठुला बच्चा हुनुभयो नि शिव बाबा। शिव बाबाका बन्यो भने फेरि शिव बाबाले आफ्नो बच्चा बनाएर विश्वको मालिक बनाउनुहुन्छ। बच्चा हकदार हुन्छन्। शरीरका छोराछोरी बरु शरीर छुट्ने समयमा कुन देशमा हुन्छन्, कहाँ हुन्छन् थाहा छैन, तर शिव बाबालाई बच्चा बनायो भने बाबा जति बेला पनि साथ रहन सक्नुहुन्छ। दुःखको समयमा शरीरका छोराछोरीले बरु नहेर्लान्, छोडेर जालान्, हैन। शरीरका छोराछोरी आफू शरीर छोड्नुभन्दा पहिले छोड्न पनि सक्छन्, हैन। छन्, जिउँदै छन् भने जहाँ कोही टाढा हुन पनि सक्छन्, तर शिव बाबालाई आफ्नो बच्चा बनाऊ त जति बेला पनि बाबा साथ दिनुहुन्छ, सहयोग दिनुहुन्छ, अनुभूति गराउनुहुन्छ, सुरक्षा दिनुहुन्छ। भगवानलाई आफ्नो बनाउन सक्नु भनेको ठुलो कुरा होइन। शास्त्रमा अनुसुईयालाई देखाउँछ नि, हैन, उनले ब्रह्मा विष्णु शङ्कर तीनवटैलाई आफ्नो पवित्रताको शक्तिको आधारबाट सानो बच्चा बनाइदिन् भनेर कथा छ नि, त्यो सङ्गम युगको कहानी हो। शिव बाबालाई आफ्नो बनाउनको लागि पवित्रता चाहिन्छ, बाबाप्रतिको समर्पण भाव चाहिन्छ, ज्ञानलाई यथार्थमा सुल्टो तरिकाले बुझेको हुनुपर्छ। अब यही कुरालाई उल्टो बुझ्ने हो भने उल्टो बुझ्नेले उल्टै व्याख्या गर्छ। बाबाले जो मुरलीमा सम्झाइरहनु भएको छ, मलाई आफ्नो बच्चा बनाऊ, यसलाई उल्टो बुझ्नेले उल्टै व्याख्या गर्छ। यसलाई सुल्टो बुझ। ज्ञानलाई पनि बुझ्न कसरी पर्छ? सुल्टो। उल्टो बुझ्ने त गयो पछाडि, हैन। बच्चा हकदार हुन्छन्। यी लक्ष्मी नारायण शिव बाबाका पुरा हकदार हुन्। पहिलो जन्ममा शिव बाबालाई सबै कुरा सौंपिदिए। अब ब्रह्मा बाबा मम्मा उहाँले आफ्नो सबै कुरा सौंपिनु भयो, त्यसैले त सबै कुरा लिनुभयो। त्यसैले बच्चाहरूलाई अवश्य पनि वर्षा मिल्नुपर्छ। बाबाले भन्नुभएको छ मलाई हकदार बनाऊ, शिव बाबालाई हैन हकदार बनाऊ, हैन मलाई हकदार बनाऊ, फेरि अरू कसैलाई होइन। भन्दछन् बाबा यो सबै कुरा हजुरको हो, हजुरको सबै हाम्रो हो। हजुरले हामीलाई सारा विश्वको बादशाहीको वर्षा दिनुहुन्छ, किनकि तिमीलाई जे जति छ त्यो दिनुभयो। ड्रामामा निश्चित छ नि, अर्जुनलाई विनाश पनि देखाइयो र चतुर्भुज पनि देखाइयो। अर्जुन अरू कोही त होइनन्, यिनलाई साक्षात्कार भयो। देखे राज्य मिल्छ भने किन शिव बाबालाई हकदार नबनाऊ? पहिलो साक्षात्कार ब्रह्मा बाबालाई भयो, हैन। ब्रह्मा बाबालाई पुरा पुरा विश्वास भयो, मैले शिव बाबाबाट सबै कुरा लिनु छ भने मैले सबै कुरा किन नदिउँ? एक झड्कामै आफ्नो तन पनि समर्पण, मन पनि समर्पण, धन पनि समर्पण गर्नुभयो। र ब्रह्मा बाबाको जति पनि धन थियो त्यसबाट यज्ञ सुरुवात भयो। कति वर्षसम्म ब्रह्मा बाबाकै धन खर्च भएर यज्ञ चल्यो। जब ब्रह्मा बाबाको धन एक रुपियाँ पनि नरहिकन पुरा सकियो, तब बल्ल अन्य बच्चाहरूको धन यज्ञमा लाग्न सुरु भयो। अहिले पनि बच्चाहरूकै तन मन धनले त यज्ञ चलेछ, हैन। कसैले तन लगाएको छ, कसैले मन लगाएको छ, कसैले धन लगाएको छ। अब केही पनि लगाउन नखोज्नेले के पाउँछ त? लगाउन केही पनि नचाहने, खोज्नलाई खोजेर पायो, पाइन्छ। कसरी पाइन्छ? लगानी नै छैन भने मिल्छ कसरी? त्यसैले बाबा के सम्झाउनुहुन्छ, लगानी गर, बाबालाई हकदार बनाऊ। हैन? आफ्नो घरमा जति सदस्य छन् त्यसमध्ये एकजना बाबालाई गन। ब्रह्मा बाबाले त आफ्नो घरकोलाई पनि नदिकन सबै बाबालाई दिनुभयो, तर अरू बच्चाहरूलाई बाबाले त्यस्तो भन्नुहुन्न। एकजना सदस्य बराबरको मान, हकदार बनाऊ, त्यही अनुसारले सेवा गर भन्नुहुन्छ बाबा। उहाँ फेरि हामीलाई हकदार बनाउनुहुन्छ। शिव बाबाले फेरि हामीलाई पनि त्यसरी नै सहयोग दिनुहुन्छ।
त्यो व्यापार धेरै राम्रो छ, कहिले कसैसँग केही सोधेनन्, गुप्त रूपमा सबै कुरा दिए। अब ब्रह्म बाबाले गरौँ कि नगरौँ, सबै यज्ञमा लागने गरौँ कि नगरौँ, दिउँ कि नदिउँ, पछि के होला, छोराछोरीलाई के होला, सोच्नुभयो। त्यही भएर त एक नम्बर, उहाँ एक नम्बर त्यसरी त भन्नुभयो हैन। अब हामीले के गर्छौँ, 100 पटक 1000 पटक सोच्या हुन्छौँ, 100 पटक नै होइन 1000 पटक, त्यही भएर त पछाडि पर्यो। ब्रह्म बाबाले कसैलाई नसोधिकन हैन एक धकमा शिव बाबाप्रतिको विश्वासले सबै कुरा छोड्नुभयो। त्यसैले त बाहिरबाट देख्नेले ब्रह्म बाबालाई यो पागल भयो भने नि त, उति बेला भनेन नि त। दादा लेखराज त बोलायो ल हेर त के गरेको होला यस्तो भनेन नि त। अब हाम्रो अगाडि त हजारौँ छन् उदाहरण जसले आफ्नो जीवन सफल गर्यो बाबालाई आफ्नो बनाएर, त्यति हुँदा पनि सोचिरहन्छ सोचिरहन्छ। गुप्त रूपमा सबै कुरा दिए, यसलाई भनिन्छ गुप्त दान। अब लगायौ भने फेरि त्यसलाई छोडा, मनले छोड्नुपर्छ। लगानी गरिसकेपछि मन बुद्धिले त्यसको अभिमान छोड्यो भने बल्ल बचत भयो। अब लगानी त गर्यो तर अभिमान छ भने बचत भयो भएन, त्यो त अभिमान कमायो झन् हैन। शक्ति कमाएन, के कमायो? अभिमान कमायो। यज्ञमा लगानी गरेर अभिमान गर्छ भने त्यो लगानीले त उसले अभिमान कमायो, शक्ति कमाएन। कति बच्चाहरूले यस्तै उल्टो गर्छन्, मैले यति गरेँ, मैले यति गरेँ, मैले यति गरेँ, मेरो नाम खोइ, मेरो सम्मान खोइ, मेरो पद खोइ भनेर खोज्यो त उसले के खोज्यो त? नाम खोज्यो, सम्मान खोज्यो, त अभिमान कमायो, उल्टो भएन। त्यसैले कसैलाई के थाहा यिनलाई के भयो, कसैले सम्झे यिनलाई वैराग्य आयो, सायद सन्यासी बने। त्यसैले यी बच्चेहरूले पनि भन्दछन्, 5 बच्चाहरू त आफ्ना छन्, बाँकी एक बच्चा हामीले यिनलाई बनाउँछौँ, धेरै सेवा होस् भनेर यिनले पनि सबै कुरा बाबुको अगाडि राखिदिए। बाबुलाई देखेर सबैलाई ख्याल आयो, सबैले घरबार छोडेर भागेर आए। यज्ञको स्थापनाको समयमा कतिले घर छोडेर भागेर आए, कतिले आफ्नो साना साना बच्चाहरू सँगै आश्रममा हैन परिवारका परिवार आए हैन। यहीँबाट हङ्गामा सुरु भयो, अब फेरि हलचल सुरु भयो समाजमा। उनीहरूले घरबार छोड्ने हिम्मत देखाए। शास्त्रमा पनि लेखेका छन् भट्टी बनेको थियो, किनकि उनीहरूलाई अवश्य पनि एकान्त चाहिएको थियो, बाबा सिवाय अरू कोही याद नआओस्, मित्र सम्बन्धीहरू आदिको पनि याद नआओस्, किनकि आत्मा जो पतित बनेको छ त्यसलाई अवश्य पनि पावन बनाउनु नै छ। बाबा भन्नुहुन्छ गृहस्थ व्यवहारमा बसेर पवित्र बनाऊ। यसैमा नै समस्या आउँछ। बस्न घरमै बस्यो तर पवित्र बन्न खोज्यो त अब के भयो त? समस्या आयो। भन्दथे यो स्त्री पुरुषका बीचमा झगडा गराउने ज्ञान हो। अहिले पनि त त्यही भन्छन्, पति पत्नीलाई छुटाउने, घरमा झगडा बनाउने, बसिरहेको परिवारलाई बिगार्ने यो धर्म हो भन्दैन नि त हैन। सुरुदेखि नै यस्तै चल्यो। जबदेखि श्री बाबा आउनुभयो, जबदेखि पवित्रताको शिक्षा बाबाले दिनुभयो, तबदेखि चल्ने चलिरहे, देख्ने देखिरहे। चल्न सक्ने चाहिँ पवित्र बनेर चलिरहे, चल्न नसक्नेले हैन यो घर बिगार्ने धर्म हो भनेर हल्ला गरिरहे। अहिले पनि त्यही छ, छैन त? चल्ने चलिरहेछन्, भन्नेले भनिरहेछन्। यो स्त्री पुरुषका बीचमा झगडा गराउने ज्ञान हो, किनकि एक पवित्र बन्दछ, अर्को बन्दैन भने मारामार चल्छ। अब घरमा स्त्री पुरुष छन्, एउटाले भन्छ म पवित्र रहन्छु, अर्कोले मान्दैन, त अब त्यहाँ पिटापिट भयो, झगडा भयो, कलह भयो, के के भयो भयो। यिनीहरू सबैले मार खाए, किनकि अचानक नयाँ कुरा भयो नि। सबैले आश्चर्य खान थाले, यो के भयो जो यति सबै भाग्दछन्, मनुष्यमा ज्ञान त छैन, यतिसम्म भन्दथे कुनै ताकत छ। सबैले आश्चर्य खान थाले। त्यति बेला त कोही ताकत छ भनेर भन्दथे। अहिलेको मानिसहरूले त के भन्छन्, यिनीहरूले हैन माइन्ड वास गर्छन्, यहाँ जानुहुन्न है, सुन्नुहुन्न, हैन भन्न थाले। अहिलेको यो मिडिया छ नि, यो मिडियाले पनि मानिसलाई कतिलाई हैन यही भ्रमका कुराहरू सुनाएर अगाडि नै नपर्ने बनाउँछ। सत्यता के हो त? पवित्रतालाई पालन गर्नुको अर्थ के हो, कारण के हो, कसले सिकायो, किन सिकायो, हैन यो तर्फ जाँदैनन्। बस यो घरमा झगडा बनाइदिने धर्म हो भनेछ, हल्ला गरेछ, हैन त? बाबा भन्नुहुन्छ त्यति बेला पनि आश्चर्य खान थाले, धेरै पिटाइ पनि खाए, गाली पनि खाए, हैन। यसरी त कहिले कसैले आफ्नो घरबारै छोडेर भागेनन्। ड्रामामा यो सबै चरित्र शिव बाबाको हो। कोही खाली हातै दौडे, केही पनि नलिकन दौडे, दौडेनन् त। अब म ज्ञानमा चल्छु हैन, आफ्नो जीवन भगवानमा दिन्छु भन्यो भने अब ती कन्याहरूलाई उसको आमा बुवाले केही पनि दिन्न भने खाली हातै आएन नि त, यज्ञमा आए नि त, हैन, खाली हातै दौडे। यो पनि खेल हो, यो अनौठोको खेल होइन, कत्रो ठुलो क्रान्ति हैन। सत्यको स्थापनको लागि एक त पवित्रताको प्रतिज्ञा, अर्को सारा सम्बन्ध समाजबाट अलग्गिएर सबैको हेला भएर केही पनि नलिकिन आफ्नो अधिकार पनि छोडेर सम्बन्ध पनि छोडेर एक बाबा भन्नु कति ठुलो हिम्मत, कुर्बानी कति छ हेर्नु यहाँ। जस्तो तस्तोले सक्छ त हैन, सुन्ने बित्तिकै तर्सेर भागिहाल्छ। फेरि बाबा भन्नुहुन्छ घरमै बस पवित्र बन, ल हेर्नु घरमै बस, जसको विवाह भइसकेको छ, घर परिवार छ, उनीहरू घरमै बस पवित्र बन। जसको भएको छैन उनीहरू यज्ञमा आऊ र बाबाको सेवामा सहयोगी बन। बाबाको आज्ञा यस्तो छ। अब दुवैलाई के छ त? मेहनत छ, छैन त? यो पनि खेल हो। घरबार आदि सबै छोडेर भागे, केही पनि याद रहेन, बाँकी केवल यो शरीर हो जसबाट काम गर्नु छ। आत्मा पनि यादको यात्राबाट पवित्र बन्नु छ, अनि मात्र पवित्र आत्माहरू फर्केर जान सक्छन्। स्वर्गमा अपवित्र आत्माहरू त जान सक्दैनन्, कायदा छैन। मुक्तिधाममा जान पवित्र हुनुपर्छ। पवित्र बन्नमा कति विघ्न पर्छन् हैन। अब भोजनको शुद्धमा पनि कति विघ्न आउँछ, अप्ठ्यारो हुन्छ हैन। ब्रह्मचर्य व्रतमा पनि कति अप्ठ्यारो पर्छ हैन। पहिला कुनै सत्सङ्गमा जानलाई कहाँ रोकावट हुन्थ्यो र जहाँ पनि जान्थे। यहाँ पवित्रताको कारण विघ्न पर्छ। अब मठ मन्दिरमा जान, चर्चमा जान, गुम्बामा जान हैन, कहीँ पनि जानलाई रोकिँदैन, तर यहाँ आउन सम्बन्धबाट रोकावट हुन्छ, किनकि यहाँ कुरा के छ? पवित्रताको। यो त बुझ्दछन्। पवित्र नबनी फर्केर घर जान सकिँदैन। धर्मराजद्वारा सजाय खानुपर्छ, सानो पद मिल्छ। सजाय नखाने हो भने पद पनि राम्रो, सजाय नखाने हो भने पद पनि राम्रो मिल्छ। यो बुझ्नुपर्ने कुरा हो। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, तिमी मेरो पासमा आउनु छ। यो पुरानो शरीर छोडेर पवित्र आत्मा बनेर आउनु छ। फेरि जब पाँच तत्त्व सतोप्रधान नयाँ हुन्छन् तब तिमीलाई नयाँ सतोप्रधान शरीर मिल्छ। सारा उथल पाथल भएर नयाँ बन्दछ। यो कलियुगी संसार पुरै हलचल भएर उथल पाथल भएर प्राकृतिक प्रकोप हैन, आणविक युद्ध, गृह युद्धबाट फेरि सबै हटेर सबै नयाँ बन्छ। पुरानो सबै हट्छ, फेरि नयाँ सबै संरचनाहरू तयार हुन्छन् भन्नुहुन्छ बाबा। जसरी बाबा यिनमा आएर बस्नुहुन्छ, त्यसै गरी आत्मा बिना कुनै कष्ट गर्भमहलमा गएर बस्दछ। फेरि जब समय हुन्छ तब बाहिर आउँछ। त्यसपछि बिजुली चम्के जस्तै हुन्छ, किनकि आत्मा पवित्र हुन्छन्। यी सबै ड्रामामा निश्चित कुरा हुन्। बाबा भन्नुहुन्छ यी सबै ड्रामाका निश्चित कुरा हुन्। समय चक्रको नियम अनुसार यो संसार परिवर्तन आफ्नै समयमा हुन्छ। अच्छा, मीठे मीठे सिकिलधे बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। रूहानी बच्चाहरूको रूहानी बाबालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणाको लागि मुख्य सार पहिला पोइन्ट, आत्मालाई पावन बनाउनको लागि आत्मालाई पावन बनाउनको लागि एकान्त भट्टीमा रहनु छ। एकान्त भट्टीमा रहनु छ। एक बाबा सिवाय अरू कुनै पनि मित्र सम्बन्धी याद नआओस्। एक बाबा सिवाय अरू कुनै पनि मित्र सम्बन्धी याद नआओस्। दोस्रो पोइन्टमा बुद्धिमा सारा ज्ञान राखेर, बुद्धिमा सारा ज्ञान राखेर बन्धन मुक्त बनेर अरूको सेवा गर्नु छ। बुद्धिमा ज्ञान राख, बन्धनहरूलाई तोड र अरू धेरैको सहयोगी बन। जो बन्धनमै फँसेको छ उसले सेवा गर्न सक्दैन। त्यसैले मनका बन्धनलाई पनि तोड, बाहिरका बन्धनहरूलाई पनि तोड। पहिला त मनकै बन्धन तोड्न गाह्रो छ। मनले त अनि हैन, मैले यो गर्नुपर्छ यो गर्नुहुन्न भन्यो, मन बुद्धि आफू आफैसँग बाँधियो भने उसले सेवा गर्न सक्छ त? सक्दैन। बुद्धिमा ज्ञान राख, बन्धन तोड अनि सेवा गर। बाबासँग सच्चा व्यापार गर्नु छ। शिव बाबालाई देऊ, शिव बाबासँग ल्याऊ। बाबालाई आफ्नो तन मन धन समय श्वास सङ्कल्प सबै कुरा दिदेऊ र बाबासँग सबै कुरा लिया। बाबासँगै व्यापार गर। लेना देनालाई व्यापार भनिन्छ नि, बाबासँगै लेना देना गर, आत्मा पावन बन्छ। हैन, बाबासँग सच्चा व्यापार गर्नु छ। जसरी बाबाले सबै कुरा गुप्त रूपमा गर्नुभयो, जसरी ब्रह्मा बाबाले सबै कुरा के गर्नुभयो त? गुप्त रूपमा गर्नुभयो, त्यस्तै गुप्त दान गर्नु छ। दान गरेर अभिमान कहिले पनि नआओस्। अभिमान आयो भने दानको अर्थ हुँदैन। दानको अर्थ हो बचत गर्नु, हाम्रो आत्मामा आफ्नो कर्मको बचत, पुण्य कर्मको बचत। त्यसैले जति पनि तरिकाले हामीले सेवा गर्छौँ या दान गर्छौँ, सहयोग गर्छौँ, त्यसको अभिमान आउनु हुँदैन भन्नुहुन्छ। त्यस्तै गुप्त दान गर्नु छ, कसैले थाहै नपाओस्, आफ्नो मनले नि व्याख्या नगरोस्, दियो बस खतम। आजको वरदानमा मायाको विकराल रूपको खेललाई साक्षी भएर हेर्ने, मायाको विकराल रूपको खेललाई साक्षी भएर हेर्ने मायाजीत भव। मायाजीत भव। विस्तारमा मायालाई स्वागत गर्नेवाला उसको विकराल रूपलाई देखेर आत्तिँदैन। साक्षी भएर खेल हेर्नमा आनन्द आउँछ, किनकि मायाको बाहिरबाट सिंहको रूप हुन्छ, तर त्यसमा ताकत बिरालोको जति पनि हुँदैन। केवल तिमी डराएर त्यसलाई ठुलो बनाइदिन्छौ। बाबुले भन्नुहुन्छ माया केही पनि चिज होइन, त्यसमा धेरै बल छैन, बिरालो जतिको नि बल छैन, देख्दा सिंह जस्तो देखिन्छ। तिमी डराएको भएर सानो कुरोलाई ठुलो बनाइदिन्छौ। के गरौँ, कसरी होला, यही पाठ याद गर, जे भइरहेको छ त्यो राम्रो र जे हुनेवाला छ त्यो झन राम्रो। साक्षी भएर खेल देख्यौ भने माया जित बन्छौ। हामीले आफ्नो मन बुद्धिलाई जित्न सक्यो, माया पनि जित्यो, हैन त? आफ्नो मन र बुद्धिलाई सही तरिकाले कन्ट्रोल गर्न सक्यो भने सबै कर्म इन्द्रिय स्वतः कन्ट्रोल भयो। त्यसैले बाबा सम्झाउनुहुन्छ, ठुलो नसोच, जे भइरहेको छ राम्रो भइरहेको छ भनेर साक्षी द्रष्टा भावमा यो संसारको खेल हेर्न सिक, माया जित बन्न सजिलै सक्छ। स्लोगनमा जो सहनशील छ ऊ कसैको भाव स्वभावमा जल्दैन। अर्को व्यक्तिलाई देखेर भित्रभित्र आफै आफै तात्तिने, के फाइदा? देख्यो अर्कोलाई तात्यो आफू, फलानाले यस्तो गर्यो भनेर आफू तात्यो।
यसले किन झुट बोल्यो भनेर आफू तात्यो, होइन त? यसले किन नराम्रो कर्म गर्यो भनेर चाहिँ देख्ने बेला अर्कालाई देख्यो अरे तातिने बेला आफू तात्यो। अचम्म छैन त? शिवबाबाले के भन्नुहुन्छ, तिमी सहनशील बन, शान्त चित्त बन, कसैलाई देखेर नै नतात्तिय, होइन त? जो सहनशील छ ऊ कसैको भाव स्वभावमा जल्दैन। व्यर्थ कुराहरूलाई एउटा कानले सुनेर अर्को कानबाट निकालिदिन्छ। अब कुरा सुनेर त अनि तात्तिने, यसले यसो गर्यो, यसले यस्तो भन्यो, फलानाले तिमीलाई यस्तो भन्यो भनेर कसैले सुनाइदियो भने बस हो कि होइन थाहा छैन, सुनाएको हो कि होइन थाहा छैन, सुनाएकै भए पनि कसरी सुनाएको, कुन भावले सुनाएको नबुझिकन पहिले के गर्छ, तात्यो। कति ठुलो कमजोरी होइन त? सुनाइदिएको भरमा आफू तात्यो। त्यसैले बाबु भन्नुहुन्छ, व्यर्थ कुरा सुनेर तातिने काम नगर, सुनेको नसुने गरिदेऊ। सुनाएकै रहेछ भने पनि होइन, तिमीले गरेको कर्मलाई तिमी आफैले निरीक्षण गर, मैले सही गरेँ कि गलत गरेँ कि। यदि मैले गलत गरेको हुँ भने आफैलाई सुधार्नु छ, ठिक गरेको हुँ भने शान्त रहनु छ, तर नतात्तिय भन्नुहुन्छ। मुख्य सारमा थियो, मिठे बच्चे, जब तिमी नम्बरवार सतप्रधान बन्छौ तब यो प्राकृतिक प्रकोप वा विनाशको शक्ति बढ्छ र यो पुरानो दुनियाँ समाप्त हुन्छ। अच्छा, ओम शान्ति।